राइडको लागि फुल्ली रेडी छ बाइक। धुलो उडायो केटाहरूले, हेर्नु त भाँसेको। ओहो हो हो, ओ my God, हेर्नु त त्यहाँ पहाड कस्तो बबाल देखिएको छ त्यहाँ। हेर्नु न, ट्राफिकले केही भन्दैन,
भाग्दिने हो।
ढोरचोर बजार हेर्न सक्नुहुन्छ। पहिला चाहिँ सबै कच्ची घरहरू थियो, अहिले चाहिँ सब पक्की घरहरू बनिसकेको छ। ल है, ल ल ल ल, सन्देश उता झन् कहाँ मरे? ए हरियाली खेतहरू, अगाडि पहाड। हामी कता पटारे बजार आइसकेछौँ। खत्रे खुत्रेको बाटो सुरु भएको अघिदेखि हो गाइज। धुलो केटाहरूले बेसरी खुवाए, यिनीहरूलाई पनि हल्का धुलो खुवाउँ न। शहीद गेट चाहिँ बबाल ठुलो बनेको रहेछ यहाँनिर थारमारी बजारदेखि यता।
फर्किन्छ।
हुन त टायरमा ग्रिप त रहेनछ। ए धुलो बेसरी खुवाउने भयो केटाहरूले। यो त बाटो अघि उता थारमारीबाट आउने आउने बेला हो कि, आइसकेपछि पनि बुवाङ बुवाङ धुलो थियो। हेर न अनुपले स्कुटर त अहिले बहुत कुदायो त, हेर्नु कहाँ पुगिसक्यो। यस्तो अफरोडमा हेर्नु न एन्टर कुदाएको, बबाल कुदायो त अनुप यार। अहिले त म त बाटो पिजोला बनाएको थिएँ त यता, बाटो त खतम रहेछ।
हामीलाई खसाइ लाग्यो, बाह्र पनि देखाउला नि त्यहाँनिर।
ल ल ल, यस्तो धुलो गुड्छ कि गाइज, हेर्नु न यो मान्छेले धुलो उडाएको जबरजस्ती, त्यत्तिकै अम्बेट्नु पनि भएन। स्लो आफ्नो सेफ्टीको पनि ध्यान राख्नु पर्यो। पछाडि बबाल धुलो उड्या, हेर्नु त यस्तो धुलो छ त यार, जान्दै मेला अगाडि। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र थम्बनेल टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला आज हामी कहाँ राइड गर्दैछौँ भन्ने कुरा। आज चाहिँ हामी ढोरपाटनसम्म हामी यात्रा गर्दैछौँ, किनभने यो जाडो सिजनमा अनि ढोरपाटनतिर गएको भ्लग चाहिँ हामीले त्यति देखेनौँ, पुरानो पुरानो भिडियोहरू मात्र अलिअलि क्लिपहरू देखियो। र सबैजना चाहिँ अब गर्मीयामतिर चाहिँ ढोरपाटनतिर घुम्न जाने गर्नुहुन्छ। र आज चाहिँ हामी हिउँ खेल्नलाई भनेर हामी गएको छौँ। हिउँ भेटाउँछौँ कि भेटाउनौँ त्यो त थाहा भएन, तर अब ढोरपाटनसम्म हामी पुग्छौँ, के कस्तो चुनौतीहरू हुन्छ तपाईँहरूलाई म भ्लगमा देखाउने नै छु। र हामी चाहिँ तिनजना साथी जाँदैछौँ र विदेशमा बस्ने हाम्रो साथीहरूलाई पनि धेरै धेरै सम्झना छ यो भ्लग चाहिँ। अनि कन्टिन्यू यो सबै सिरिजहरू हेर्नु। यहाँ हाम्रो अनुप साथी छन्, ल welcome to my vlog है। हाम्रो सन्दीप र यहाँ हाम्रो सामानहरू प्याकिङ भइसकेको छ। अनि अनुपको चाहिँ एउटा ब्याग घरमै छ, अनि मेरो चाहिँ यहाँ एउटा यो ब्याग छ, अनि हेलमेट यहाँ मैले सेटअप गरेको छैन, यहाँ गोप्रो सेटअप गर्छु।
मेरो त तलै छ ब्याग।
त्यसपछि हामी फटाफट निस्किहाल्नुपर्छ।
हेलमेट पनि कस्तो छ अहिले।
ल अहिले चाहिँ हामी सत्तीपत्ती गरेर रेडी भइसक्यौँ। मैले चाहिँ डबल मोजा लाउनु लाग्छ यहाँ, एकदम चिसो हुन्छ बाइकमा, त्यही भएको हुनाले। अनुप दुई चार शब्द जाओस् न त।
आज हाम्रो राइड सन्दीप पनि जाँदैछ अनि रोजर म आज रमाइलो गर्नुपर्छ। आज भन्नाले हामी कति दिनको, 2-3 दिनको हुन्छ है साथी?
दुई तिन दिनको, हिजो हाम्रो एक दिन लस भयो, नत्र भने 4 दिनको राइड हुन्थ्यो।
अलि बल्ल टाढो देखिनु भएछ।
जे होस् मोबाइल छ। र म तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु। अहिले चाहिँ हामी फुल्ली रेडी भइसक्यौँ, यहाँ साथीहरू पनि यहाँ रेडी भइसके। सन्दीप कतिको एक्साइटेड छौ अबको राइड सुरु?
ए म त एकदम यार।
र अब चाहिँ हामी फटाफट यहाँ रुममा मैले पर्दा सर्दा लगाइसकेँ, त्यही भएर अँध्यारो देखिएको छ। अब फटाफट हामी बाइकमै भेटौँ है त गाइस। अहिले चाहिँ सामान पनि मैले ब्यागमा बाँधिसकेँ, बाइक पनि कोल्ड स्टार्ट भइसक्यो। अहिले चाहिँ हाम्रो ब्याग स्याग प्याक पनि भइसक्यो। अनि हाम्रो एउटा एफजेड अनि एन्टर्क अनि हर्नेटमा चाहिँ हामी 3-4 दिनको राइड गर्छौँ। अहिले चाहिँ हामी ग्यारेज जानु छ। कहाँ जाने? पेट्रोल पम्प जाने कि कहाँ? ल अहिले चाहिँ हामी पम्प जान्छौँ। हिँड सन्दीप। बाइक अब कति 3-4 दिनको स्टार्ट गरेँ आज, त्यही भएको हुनाले नि स्टार्टै हुन मान्दैन कि। केटाहरू अगाडि गइसक्यो, पेट्रोल पम्पमा जाने कुरा छ। अफिसियली हाम्रो राइड चाहिँ स्टार्ट भइसकेको छ गाइज। हामी पेट्रोल पम्प जान्छौँ र एकछिन बाइक ग्यारेजमा बाइक बनाएर अनि त्यसपछि हामी ढोरपाटनको लागि हामी राइडमा निस्किनु पर्ने हुन्छ। केटाहरू यहाँ अगाडि बसिसके, जाउँ जाउँ जाउँ। तल्लो पेट्रोल पम्पमा पनि आइसक्यो, माथिकोमा तेल थिएन। अस्ति चाहिँ मैले यहाँ ट्याङ्क फुल गरिसकेको छु, मेरोमा चाहिँ हाल्दैन, केटाहरूले हाल्छन्। अनि त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। मेरोमा त फुलै छ, सबैले फुल गर अनि हिँडिहाल्ने। तिम्रोमा त ट्याङ्की नै देखाउन्न। ए देखाउँदो रहेछ त,
यो मात्रै देखाएन कि स्पिड
स्पिडमा त फ्युल त रहेछ त यार।
अँ फुल छ
तिम्रो 1 लिटर पनि हाल्नु पर्दैन। तिम्रोमा छैन होला सन्दीप, होइन?
मेरोमा त यहाँ हेर न,
तेरो हाल
तिम्रोमा त हाल्नुपर्छ। ल मेरो चाहिँ बाइक यता छ, फुल्ली रेडी, अब राइडको लागि फुल्ली रेडी छ बाइक।
मेरो त आउँछ।
र मैले चाहिँ यसलाई केही पनि गरेको छैन, सर्भिसिङ अस्ति मनाङ जाने बेला गरेको त्यति हो, त्यसपछि गरेकै छैन। अब उताबाट आइसकेपछि सर्भिस गर्नुपर्ने हुन्छ। यिनकोले 7 लिटर खायो, 7.5 खाने हो।
7 लिटर आउट हुन्छ साथी।
अब इनफ, यिन त काठमाडौँ पुगिन्छ नि ट्याङ्क फुलले त। र अनुप यता, अनुप
अब यो त कहाँ पुग्छ
ठ्याक्कै 7.5 लिटर तेल खायो। हाम्रो चाहिँ यता नयाँ बस पार्क भयो, यहाँ बस पार्क पनि उद्घाटन भइसकेको छ। र मान्छेहरूको चहलपहल चाहिँ हाम्रो श्रीनगरमा अहिले धेरै नै छ, किनभने अहिले यहाँ यता यो महोत्सव पनि लागिरहेको छ, त्यही भएको हुनाले पनि हो। हाम्रो श्रीनगर बजार यता पछाडि टाउन प्लानिङ पछाडि चाहिँ महोत्सव लागिरहेको छ। जे होस् मान्छेको चहलपहल यता पनि छ, यताभन्दा अब उता पनि चहलपहल मचिरहेको छ। अब 1 बज्न लागिसक्यो, 9 मिनट बाँकी छ, त्यही भएर पनि मान्छेको चहलपहल भएको मेला हेर्न आउनु भएको छ होला। र अब हामी बिस्तारै बिस्तारै राइड स्टार्ट गर्छौँ। अब त्यहाँ माथि ग्यारेजमा एकछिन गएर अनि साथीहरूको स्कुटर अनि बाइक के भएको छ भनेर एकछिन देखाएर अनि हामी चाहिँ यात्रा सुरु गर्छौँ। यिनले एटिएममा जान लाग्यो क्या? अनुप एटिएम जान्ला? ए ल, यतातिर पनि चहलपहल धेरै नै हुन्छ, किनभने यहाँ पनि माथि गाडीहरू रोकिने उ गर्ने गरेको छ। तर खासमा त बस पार्क उद्घाटन भइसकेपछि यहाँ हटाउने कुरा हो, खै किन भएको छैन। अहिले चाहिँ हामी यहाँ फारुक दाईकोमा आएको, यसो यहाँ भाइहरूसँग पनि भेट भयो यहाँ। र अनि कहाँदेखि आएको रे? सानीखालबाट हो। ल सानीखालबाट पनि माया देखाउनु पऱ्यो है रोजन भ्लग्सलाई। अब हामी चाहिँ
नेट कनेक्ट गरेर सब्सक्राइब पनि बढाउनु पऱ्यो।
ल यहीँ मेरोमा कनेक्ट छ होला, यहाँ सब्सक्राइबर पनि बढाउँछु म। एकछिन साथीहरूको यहाँ स्कुटर र बाइक बनाएर अनि हामी त्यसपछि ढोरपाटनको लागि निस्किहाल्नुपर्छ गाइज।
ढोरपाटनको लागि हो?
अँ अहिले जान लाग्यो।
कुन चाहिँ? भाइहरूलाई देखाउन सब्सक्राइब हानेको।
र गाइज अहिले चाहिँ मैले दुईवटा सब्सक्राइबर हाम्रै सानीखालको भाइहरूले यहाँ सब्सक्राइब हानिरहेछन् है, दुईवटा सब्सक्राइब मैले पनि बढाएँ। र तपाईँहरूले पनि सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। के कसो अनुप? यसो साथीहरूलाई पनि सब्सक्राइब हान्न पठाउनु। सन्दीप के के बनायो तिमीले? ए र हाम्रो यहाँ छोटो भाइले चाहिँ यहाँ हेर्दैछन् यहाँ।
छोटो भाइले हेर्दैछन्।
र अनुप अब हाम्रो जर्नी चाहिँ बवाल गर्नुपर्छ। यो ढोरपाटन पुगिन्छ त, लाज नमान कि यिनी फेरि कति अप्ठ्यारो मान्छन् यार। अब एकछिन यहाँ बाइक हेराएर यहाँ रहिम रहेनछन्, दाइ मात्रै हुनु रहेछ, एकदम व्यस्त।
पुरानो छ पुरानो छ भाइ।
हाम्रो भाइहरूले चाहिँ बाइकको एक्जस्ट साउन्ड चाहिँ बवाल बनाएको रहेछ नि, तपाईँहरूलाई म साउन्ड पनि सुनाउँछु। हेर्नु न यहाँ यो रेडबुलको यो उसलाई चाहिँ यहाँ ट्रक आएर डिस्टर्ब गर्यो कि, र यहाँ बवाल बनाएको रहेछन्। हेर्नु न यहाँ के अरे यो रेडबुलको बोतल र यसमा एक्जस्ट हेर्नु न, ओ बवाल बवाल साउन्ड। यही कोर्यास गराउला नि यार अनुपले यार। अनुपले चेक गर्यो? ल एक्जस्ट चाहिँ बवाल भयो। र हाम्रो दुईवटा भाइहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
ल दाइ,
ल हेर्दै गर्नु भ्लग है। ल ल यसो अरू साथीहरूलाई नि सब्सक्राइब हान्न लाउनु है।
ल ठिक छ दाइ,
अनि ट्राफिकले केही भन्दैन?
भाग्दिने हो।
ल ल ल ल ल ल भाइ, र केटाहरू पनि यहाँ गइसक्यो। ल अब चाहिँ हामी हाम्रो काम गरेर अब राइटतर्फ लाग्नुपर्छ। ल अनुप, ल छिटो के भएको छ तिम्रो? ल मोबिल उ गरेर अनि सन्दीपकोमा पनि मोबिल कति रहेनछ, अनि त्यही भएको हुनाले अब सन्दीपकोमा पनि मोबिल चेन्ज गरेर अनि हामी लाग्छौँ। ग्यारेजको काम पनि सकियो, हामी ग्यारेजबाट पनि हिँड्दैछौँ। साथीहरू चाहिँ अगाडि छन्। ढोरपाटनको लागि हामी निस्क्यौँ। ल अब सन्दीप एन्टर्क एफजेड पछाडि, ल हर्नेट अगाडि। ल हामी चाहिँ लाग्यौँ अब ढोरपाटनको लागि। र अब त्यहाँ ढोरचोरमा चाहिँ एकछिन अनुपको घरमा र अनुपको सामान ल्याएर अनि त्यो स्कुटरमा बाँधेर त्यसपछि हामी ननस्टप आज हिँड्छौँ। आज अब ढोरपाटनै पुग्छौँ कि स्टे गर्न कहाँ जान्छौँ गाइज, हेर्दै गर्नु होला। बरला आइपुग्न थाल्यौँ। हेर्नु न यहाँ केराहरू साइड साइडमा प्याल्लै भएको छ त पात किन हो। अगाडि स्कुटरमा अनुप पुरा कुदाएन। र हेर्नु न खेतहरू हरियाली, ऊ उता चाहिँ स्यालपानी गाउँमा खेतहरू हेर्नु न, यहाँ हरियो गाउँहरू जागिरहेछ, हरियाली देखिएको छ जे होस् खेतहरूमा बवाल। हामी चाहिँ श्रीनगरदेखि ढोरपाटनसम्मको हामी राइड हान्दैछौँ। हेर्नु होला, इन्जोय गर्नु होला गाइज, सपोर्ट गर्नु नबिर्सिनु होला। र ऊ त्यहाँ चाहिँ त्यो भाइरल डाँडा हो, त्यो माथि टपमा अलिअलि देखेको, उताको चाहिँ त्यो माल्टा गाउँ र यो यहाँनिरको चाहिँ बरला बजार यही हो गाइज। बरलादेखि पनि हामी क्रस गरिसक्यौँ र तिनजना हामी सर्लक अगाडि स्कुटरमा अनुप, बिचमा सन्दीप र म पछाडि छु। हेर्नु न वरपरको माउन्टेन कस्तो दामी देखिएको छ कि हाम्रो यतातिर। हामी ढोरचोर पनि अब 5 मिनटमा पुग्छौँ होला। अनुपले स्कुटर कुदाइरहेछन्, लगभग 60को स्पिडमा छन् कि अनुप। ओहो इभीहरूले जे होस् मोडमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। इभीहरू आइरहेको हुन्छन्। बाटो हेर्नु न, यो शीतले कस्तो यो चिप्लो भएको छ क्या, यस्तोमा लड्किने डर हुन्छ कि। हामी रामे खोला आइपुग्न पुग्न थाल्यौँ र यस्तो ग्रुप राइड गर्दाखेरि चाहिँ डिस्टेन्स मेन्टेन चाहिँ गर्नुपर्छ। झ्याप्प अगाडिकोले ब्रेक हान्दाखेरि कहिले ठोक्किने चान्स हुन्छ कि गाइज। 1:30 भइसकेछ, कति बेला पुगिन्छ आज स्टे कहाँ हुने हो केटाहरूलाई देखाउँछु। सन्दीप, ए सन्दीप, सन्दीप के हो? किन जाउँ जाउँ जाउँ। पुलिस के भएछ यार? होप त्यो एम्बुलेन्समा जो हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना, केही पनि नहोस्। वा हेर्नु त पहाड, अब यस्तो पहाडहरू त अझ उता कति हो कति देखाउनु छ गाइज। यो ढोरपाटन सिरिजलाई पनि माया देखाइदिनु होला। अनुप कुद्दैन क्या? अहिले ढोरचोरसम्म अहिले कुदाउ। सन्दीप बटार्दै त्यो तान्दैन क्या स्कुटरले? स्कुटरले त्यही त नि। ल हिँड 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 हिँड। अहिले चाहिँ हामी ढोरचोर पनि आइसक्यौँ। ढोरचोर बजार हेर्न सक्नुहुन्छ। पहिला चाहिँ सबै कच्ची घरहरू थियो, अहिले चाहिँ सब पक्की घरहरू बनिसकेको छ कि, बबाल भइसक्यो ढोरचोर। मलाई ढोरचोर र बराला सेम सेम लाग्छ कि, बजार त होइन कि, जस्तै यहाँ आउने बेला देखिन्छ नि यति टाढाबाट, त्यस्तो फिल हुन्छ। हेर्नु न यो रुखहरू। र अस्ति चाहिँ हामी माथि गएको थियौँ चाँदी जाने बेला, यो बाटोबाट जान्छ माथि चिनाली। र शारदा नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। र शारदा नगरपालिकालाई हामीले बाई बाई गरिसक्यौँ। हाम्रो सल्यानेसी फेमस छन् एकदम टिकटकहरूमा ढोरचोर। अब अनुपले अब एकछिन ब्याग ल्याएर आउँछन् घरदेखि, अनि ब्याग स्याग बाँधेर हामी निस्किन्छौँ। कप्स केटाहरू फेरि अफ क्यामेरा एकदम बोल्ने रमाइलो गर्ने हुन्छ, अनि क्यामेरा अन गर्ने बित्तिकै अलि अड मान्छन् कि, त्यही पनि अब सक्दो यिनीहरूलाई फेमिलियर गराएर क्यामेरामा कुराकानी गर्नुपर्छ। ओहो डोजरले हेर्नु त काठ कति धेरै लिएर आयो।
ब्याग र क्यामेरा लिएर आयो है।
ल हाम्रो यहाँ अनुपले पनि सामानहरू ल्याइसक्यो। ठाउँ रहेछ, त्यसमा क्यामेरा छ हाम्रो, क्यामेराबाट पनि यसो
क्यामेरा के बिर्सिहाल्यो कि
छैन केही बिर्स्या भयो। अब त्यसलाई त्यो नबान्ने त त्यसो भए डोरी छैन र, छ भने बाँधौँ, आनन्द हुन्छ। सन्दीपकोमा पनि ब्याग बाँधिसक्यो। ल जाऊँ अब अनुप, मेरोमा पनि यहाँ बलियो नै छ। ल हिँड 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 अनुप, सन्दीप हिँड। ल ढोरचोरदेखि पनि हामी हिँडिसक्यौँ। अब हाम्रो यात्रा स्टार्ट भयो ढोरपाटनको लागि। मलाई फेरि 2-3 दिन भयो रुगा ठिक भएको, टन्सिल हुने ज्वरो आउने भएको थियो। 2-3 दिनमै अब फेरि राइड स्टार्ट भइहाल्यो। झन् चिसै ठाउँमा जान लागेको, चिसो समयमा हिउँ खेल्न भनेर अब हिउँ पाइन्छ कि पाइन्न त्यो त थाहा भएन। ल त्यो हामी तिनजनाको राइड चाहिँ स्टार्ट भइसकेको छ। अलि छड्के बाँध्दैछु मैले सन्दीपको ब्याग, पछि मिलाउँला अब त्यसलाई। ल गाइज अब चाहिँ हाम्रो ढोरपाटन यात्रा स्टार्ट भयो। यहाँनिर स्टे हानिहाल्यो अनुपले।
फेरि मुत्ने बनाइदिन्छ,
के भयो अनुप?
यसले मुत्ने भन्छ क्या। कुनै जाँदाखेरि के काम पऱ्यो टिट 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 गराउने गरौँ यार। पछाडि अगाडि गयो गइहाल्छ, पछाडि के काम पऱ्यो भने बोलाउने बेला क्या
अँ के गर्ने त?
टिट टिट पे पे।
हो यो चाहिँ उ गर्नु पऱ्यो हामीले।
तिनचोटि टिट टिट गराउने क्या। अब यो चाहिँ त हर गाडीलाई यो काम पऱ्यो।
अँ के कसैलाई रोक्नु छ भनेपछि 3 पटक न 2 पटक ट्या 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 पारेपछि के कतिचोटि रे, कसरी रे?
दुईपल्ट तिनपल्ट दुईचोटि त्यहाँ
हाम्रो चाहिँ क्यामेरा DSLR camera यहाँ हेर्न सक्नुहुन्छ। ल है ल ल ल ल सन्देश उता झन् त्यो हाल्यो कि हालेन क्यामेरा, त्यो के अरे मेमोरी कार्ड।
ब्याट्री नै यही छ त्यहाँ, ब्याट्री नहाल्न कहाँ
मान्छे पनि यार अनुपले नफेर्ने त सुसु छैन नगर्ने किन?
तिन फेरिले न मलाई मुत्ने मन लागेन यार।
अनि तिमी नै त हो त सुरुमा रोक्ने।
यसले मुत्ने भन्थ्यो क्या।
ए
फेरि हाम्रै जङ्गल हो नि त, मा त जताभावी त्यो प्रदूषण गर्नुहुन्न क्या।
हो, प्रदूषण गर्नुहुन्न। हेर न यहाँ।
यो त यस्तो हो नि त, यता त ठुलो।
सन्दीप किन चुपचाप छौ त?
त्यो क्यामेरामा यस्तो हुन्छ नि, त्यो काट्ने कुरा काटेर टक्क हाल्ने।
ल ल, रातो बत्ती पिलिक पिलिक गरिरहेको छ नि, यो गरेको बेला रेकर्ड भइरहेको हुन्छ कि, अनि यति बेला बोल्नु।
ल सन्दीप
अब के भन्नु यार, के भन्नु
जे होस्, हामी चाहिँ अहिले चाहिँ ढोरचोरदेखि अलि यता आइसक्यौँ र अब चाहिँ हामी चाक्लीघाट कति 1 मिनट पनि लाग्दैन हामी पुग्नलाई। र एकछिन यहाँ यसो लगाइहाल सुप ब्रेकमा हामी थियौँ।
साथी तिमीले पन्जाबी लानु के हो भने
अघि चाहिँ यो बाइकमा हामीले मोबिल हालिदियो। अनि
त्यो भित्र त्यो उलाइसक्यो, त्यो भित्र लगाउने होला।
के सुन्नुहुन्न टम्म, हावाभित्र छिरेको छ कि नै?
एउटा सुनिँदो रहन्छ होइन साथी, लागेपछि साथी छैन।
र मेरोमा चाहिँ केही पनि गराइएन, उनकोमा पनि मोबिल सोबिल चेक गर्यो।
यो पनि चस्मा लाउनु क्या जस्तो लाग्यो यार।
र मलाई चाहिँ एकदम मजा फिल भइरहेछ अहिलेसम्म जति पनि राइड गरेँ गाइज, के हुन्थ्यो भनेपछि जहिले पनि राइड गर्दाखेरि पछाडि पिलियन राइडर हुन्थ्यो होइन, तर फर्स्ट टाइम चाहिँ हामी यसरी सिङ्गल सिङ्गल बाइक राइड चाहिँ हामीले गरिरहेको छौँ। एकदम मलाई पनि इन्जोय फिल भइरहेछ र केटाहरू पनि एकदम रमाइरहेकै छन्। के कस्तो सन्दीप?
एकदम एकदम
र हाम्रो एकछिन यहाँ ब्रेक पछि चाहिँ हामी फेरि लाग्न थालिसक्यौँ।
बबुले यहाँ चस्मा लगाइसक्यो है।
बाइकलाई चाहिँ यता राखेको छ।
ल पन्जा साटौँ न साथी,
हुन्न, मलाई पनि लास्ट ठुलो पन्जा अप्ठ्यारो लाग्यो नि, पातला लाइन आयो।
अब खानाले के किन्नु पर्छ फेरि क्या,
किन त्यसले धान्दैन र?
यो अप्ठ्यारो लाग्छ क्या।
होइन, बानी नपऱ्यो सायद, बानी पर्नुपर्छ यार, बानी पर्नुपर्छ। किन ऊ किन्नु पऱ्यो र? अहिले त्यो पातलो पन्जाले त।
छिटो त हिँड्दै आउँदा आउँदै एउटा ढोको फुटेको त।
यस्तै थियो क्या मुजी उहीँबाट आउँदाखेरि।
सन्दीप
हजुर,
ल, अब हाम्रो स्टे कहाँ हुन्छ त? अब थारमारे?
अब हाम्रो थारमा अरे
खारबारी जाऊ खाजा होला।
होइन थार होइन, उहाँ जाउँ यार, थारमारे नजाउँ। थारमारे त जाने भएको, सिधै हामी के अरे झुन्नेटा।
मेरो चाहिँ पछाडिको झोलाको सिर सिर लाग्छ नि, हेर्दा साथी।
लाछ के लाछ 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 बोबाल छ।
त्यहाँ मेरो पनि सामान चाहिँ हेर
यो झोला पछि फेरि त्यो करुङकै पाती हाल्छु।
पछाडि रोजन हुन्छ नि क्या, अब खस्ला यार, यस्तो पक्का छ यार बाना यार।
होइन ठिक छ ठिक छ। हामी त यतै नै 10-15 मिनटको भ्लग त यतै बनिसक्यो। अझ हामी कति बज्यो अनु?
12-1 बजी भयो।
ए 2 बजीको होला यार अहिलेसम्म, 1:15 त अघि नै भइगएको छ।
2 बजीको
हामी कति बेला रुकुम पुग्ने के? ल फटाफट हिँड्नुपर्छ यार, जाउँ यार।
50 60 50 60 50 20 होइन।
ल ल ल हिँड हिँड, म पनि हिँडिहालेँ। अब एकछिनको हाम्रो ब्रेकपछि फेरि हामी कन्टिन्यू राइड गरिरहेको छौँ र हामी 30-35 40-45को स्पिडमा बिस्तारै बिस्तारै हामी राइड हान्छौँ। जिस्काइरहेछन् सन्दीपलाई वा अनुपले। हाम्रो यो प्लान चाहिँ हाम्रो दसैँ तिहारको बिचमै थियो कि ढोरपाटन जाने भनेर, त्यति बेला भएन र अहिले पनि एकदम टाइमै मिलिरहेको थिएन, के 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 भइरहेको थियो, त्यही पनि म्यानेज गर्यो, सन्दीपले पनि म्यानेज गरे, अनुप चाहिँ काठमाडौँदेखि आएको हुन् अस्ति। अनि ठ्याक्क अहिलेको यो समयमा हामी राइड हानौँ भनेर अनि राइड हानिरहेछ। साथीहरूसँग आउनु मजा नै बेग्लै हुन्छ। हेर्नु न यो फाँटहरू खेतको। सर्प थियो र
कति ठुलो सर्प थियो बाटोमा।
कहाँ मर्या हो र जिउँदै?
नमरेको।
ए मैले यादै गरिनँ यार, मैले क्यामेरा पनि अफ गरेको थिएँ। गाई त्यहाँ त ठुलो सर्प रहेछ बाटोमा, यादै भएन, मैले क्यामेरा पनि अफ थियो न त भिडियोमा हेर्न हुन्थ्यो। हरियाली खेतहरू, ओ उहाँ अगाडि पहाड, हामी कता पटारे बजार आइसकेछौँ, पटारे सल्यान लेखेको छ। अब थारमारे हामी केही छिनमा पुग्छौँ। खत्रे खुत्रेको बाटो सुरु भएको अघिदेखि हो गाइज। यहाँ अब धुलो केटाहरूले बेसरी खुवाए, म पछाडि छु, यिनीहरूलाई पनि हल्का धुलो खुवाऊँ न। अब यिनीहरूलाई म हल्का लिड गर्छु, बहुत बिस्तारै भयो कि अब, किन 2:15 चाहिँ यहीँ बजिसकेको छ। अनि कति बेला रुकुम पुग्ने, अब पूर्वी रुकुम जानु पर्यो, ढोरपाटन त आज पुगिन्न यस्तो तालले, धेरै बिस्तारै हिँडे तिनीहरू, त्यही भएर म चाहिँ हल्का लिड गर्छु यिनीहरूलाई। बाटो यस्तो छ अनि धुलो बेसरी खुवाइदियो कि पछाडि लास्टमा यार। सरी अनुप सन्दीप। ए अब मलाई चाहिँ पछाडि हेर्नु बिचरा धेरै धुलो उडेको यार। के अरे मलाई चाहिँ अब यस्तै सिङ्गल राइड गर्न अनि अफरोडतिर जान, सिङ्गल जान एकदम मन थियो कि, ठ्याक्क यो चाहिँ फर्स्ट टाइम योचोटि ड्रिम मेरो पुरा भयो, किनभने अब उठेर पनि चलाउन मिल्यो, बसेर चलाउन मिल्यो। के भन्छन् यिनीहरूले? के रे के भन्यो?
अलिक छिटो अलिक कस्तो कस्तो हुन्छ
अघि धेरै ढिला भयो यार सन्दीप यार। 55 न हामी कति बेला रुकुम पुग्ने त, धेरै ढिला भइहाल्छ, 2:15 भएको साथी।
अनि
यो गरौँ 55को स्पिडमा हिँडौँ, 55-60को स्पिडमा।
कस्तो कम्फर्टेबल हुन्छ कि सन्दीप? सन्दीप त कति कम्फर्टेबल कस्तो भइरह?
मलाई त मजै आइरहेको छ, यत्तिकै मजा आइरहेको छ,
अहिले अलि छिटो जाउँ यार, रुकुम छिटो पुगौँ के, रुकुम छिटो पुगौँ, त्यसपछि बिस्तारै हिँडौँला, नयाँ बाटो पनि हुन्छ यो।
आनन्द मानिरहेको छु मैले।
नयाँ बाटो उता त गाडी तेरो छैन नि, मोड मोडमा अलिक जोगेर होइन, उता अलिक राम्रोसँग
ल यसमा बरु मोडमा जोग्यौँ हल्का हल्का हल्का, यो त हामी 20-30 को स्पिड।
तिमी पछाडि नै हिँडे साथी।
ल ल ल, म त अहिले त इरिटेट हुनाले अगाडि गएँ।
मलाई त्यस्तो लाग्यो क्या रोजनले
ल ल बरु बिस्तारै जाउँ, केयरफुल जाउँ है। ल
मैले नि रोजनले ढिलो माने क्या भन्नेमा म त आनन्दले हिँडिरहेको छु। फेरि म
ए नै ठिक छ ठिक छ,
उता उता हिँडौँ, उता नयाँ बाटोमा चाहिँ
नयाँ बाटोमा बिस्तारै जाउँला। अब यता पनि बिस्तारै त बिस्तारै जाउँ, 55-60 को स्पिडमा जाउँ। ल हिँड।
राम्रोमा राम्रोमा रड्काऊ, अनि अप्ठ्यारोमा मोड मोडमा अलिक बिस्तारै गर्ने नि।
ल ल सन्दीप साथी हिँड। ल मेरोमा ट्याङ्क फुल नै छ गाइज। न त हिजो हामी हिँड्ने प्लान थियो खासमा, हिजो चाहिँ सन्दीपको काम भएको हुनाले हाम्रो यो राइड भएन। बाक्सो नगरपालिका हामी प्रवेश गऱ्यौँ क्या। अनि र अब आज हिँडेको, किनभने आज पनि 1:30 बजीसम्म हामी श्रीनगरमै थियौँ। भर्खर त हामी कति 1.5 घन्टा हुन लाग्यो हामी हिँडेको। अनि त्यही भएर कहिले हामी रुकुम पुग्ने के गर्ने त्यही भनेको हुनाले चाहिँ हल्का खिच केटा हो। अनि त्यसपछि नयाँ बाटोमा चाहिँ बिस्तारै जाउँला भनेको, अब यही बाटोमा पनि 55-60 को स्पिडमा हिँडौँ न भनेको। मलाई लास्टमा हिँड्ने भनेको छ नि केटाहरूले, अब फेरि मलाई धुलो खुवायो अब यिनीहरूले। ठिक छ ठिक छ ठिक छ, राइडमा अलिअलि धुलो खानै पर्छ। अहिले चाहिँ हामी थारमारे बजारमा आइसक्यौँ। अहिले अनुपले चाहिँ कुदाउनु कुदाएको छ नि स्कुटर। ल हेर्न सक्नुहुन्छ हाम्रो यो थारमारे बजार। र केही समय अगाडि चाहिँ हामी उता यो कुमा गएको बेला चाहिँ यो थारमारे बजार खोज्दा खोज्दा हामी त्यो बाटो कन्फ्युजिङ थियो कि उता चौरजारी जाने बाटो यता के के रहेछ, हुस्सुले केही पनि देखिन्थेन। त्यति बेला हामी यहाँ बिर्सेको थियौँ, टाइम लागेको थियो र त्यो मोमेन्ट पनि एकदम सम्झि नै राख्छु म। अहिले चाहिँ म पनि धेरै वर्षपछि लगभग +2 पढ्दाखेरि हो हामी उता घुम्न गएको। थारमारीसम्म त आएको थिएँ म, थारमारीदेखि यता चाहिँ लगभग 5-6 वर्षपछि घुम्न जाँदैछु गाइज। एकदम रमाइलो फिल भइरहेछ। तपाईँहरूले पनि भ्लगलाई हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। हामी ढोरपाटनसम्म जाँदैछौँ र अगाडि अनुप, बिचमा सन्दीप र पछाडि म छु। अहिले चाहिँ जे होस् अघि चाहिँ बिस्तारै हिँडेको हुनाले अलि छिटो जाऊँ, किनभने हामी 1:30 बजे श्रीनगरदेखि हिँडेको, 2:30 भयो। 1 घन्टामा हामी थारमारी आइपुग्यौँ। यसरी घुमेर हामी जान्छौँ। हेर्नु न यो शहीद गेट चाहिँ बबाल ठुलो बनेको रहेछ यहाँनिर थारमारी बजारदेखि यता। यो कत्रो बनिएको रहेछ कि गेट थारमारी बजारमा। पहिला हामी यता आउँदा चाहिँ त्यो गेट सेट केही पनि थिएन कि, यतातिर यस्तो घरहरू पनि केही थिएन। ए सन्दीप, झुल्नेटा भनेको त्यो रुकुम बोर्डर के, रुकुम बोर्डर, रुकुम र सल्यानको के अरे सिमाना।
मोटर हो
सिमाना।
फर्किन्छ यस्तामा घरतिर
घर्क्या छैन होला,
फर्किन्छ,
यस्तोमा नफर्क्यो भने त गइहाल्छ मजासँग।
लड्क्या छ र?
लर लर लर्किरहेको छ, देखाएको छैन पछाडि, खर्ल्या खर्ल्या गइरहेको छ,
हो र, लड्किन्छ र बाइक?
खर्ल्या खर्ल्या गइरहेको छ,
कस्तो घर ल्याएका गएको छ र? पख त पख, म उनको त्यो कत्तिकै लड्किँदो रहेछ। हुन त टायरमा ग्रिप त रहेनछ, ए घर्क्या छ भन्छ नि, कस्तो घर्किने रहेछ।
लर्किने चलाएर हेर्ने।
उता बाइक अलिक साइडमा लगाऊ,
जाऊ जाऊ जाऊ, त्यो चलाऊ एकैछिन, कत्तिकै घर्किने रहेछ चेक गर्छु। गोप्रोमा 3% मात्रै चार्ज रहेछ गाइज। छैन अफरोडमा ठिक छ त्यस्तो। सन्दीपले आफूले चलाएर आउनाले होला त्यो ग्रिप नभएको फिल गरे। ठिक छ, बबाल पिकअप छ नि यार बाइकमा। अनि त्यस्तो लड्क्या छैन, किन अगाडिकोमा नि ग्रिप छ। कहाँ गयो फेरि केटाहरू फेरि? ब्रेक हान्दाखेरि पनि त्यस्तो डराउनु पर्ने चाहिँ छैन,
बाटोतिर डुकुर्छ।
मजाले दुगुर्छ ढोरपाटन। र गाइज अहिले चाहिँ ब्याट्री सकिएको थियो गोप्रोमा, अनि सन्दीपले चलाएर आएको थियो। मैले सन्दीपको चाहिँ टेस्ट राइड गरेको, किनभने ग्रिप त छैन छन पनि त्यस्तो डराउनु पर्ने त छैन, अब कन्ट्रोल भइहाल्छ। तर हल्का ह्यान्डल चाहिँ हल्का बाङ्गरो भन्नाले अलि उतातिर तान्दो रहेछ कि, यो पछि बनाइहाल्छन् सन्दीपले।
त्यो राम्रोसँग राखेको थियो। कस्तो भइरहेछ त यात्रा? अनुप ठिक छैन होइन? ल जाउँ, मैले ब्याट्री चाहिँ चेन्ज गरिसकेँ, चार्जमा पनि हालेको छु। ब्याक टु मेरो आफ्नै बाइकमा। र बाटो अलिअलि यतातिर अफरोड रहेछ कि धुलो बेसै गरी उड्छ। केटाहरू अगाडि छन्। खरिबोटमा हामी आइसक्यौँ। अहिले चाहिँ हामी यो खरिबोट बजार रहेछ। ए यहीँ अफरोड सुरु भइसक्यो। ए धुलो बेसै खुवाउने भयो केटाहरूले, धुलो। यो त बाटो अघि उता थारमारीबाट आइ आउने आउने बेला हो कि, आइसकेपछि पनि बुवाङ बुवाङ धुलो थियो यार। सिधा सिधा। अरे के हो बाटो त कन्फ्युजिङ छ त। सिधा सिधा होइन र रुकुम। त्यही त यार। ए कन्फ्युजिङ गराएर रहेछ त यार बाटो त। त्यही त पिचमा भएर पिच भएर झुक्यौँ कि हामी। ल केटाहरूलाई त्यहाँ सोध्यौँ, पिच भएर झुक्यौँ क्या होइन। बाटो हेर्नु न यस्तो छ, अनि उतातिर पिच भएको हुनाले उतै हो कि बाटो भन्ने लागेको गाइज हामीलाई। ल सन्दीपलाई अगाडि जानिदिउँ, धेरै पछाडि भइसक्यो, अहिले आउँछन् अगाडि सन्दीप। उतातिरको बाटो कस्तो दामी छ, यहाँ त केही छैन, लाइन साइन आइरहेको छ उता, यहाँ त यस्तो छ। अब होला पिच चाहिँ। गाडीहरूले झन् धुलो उडाइदिन्छन् कि। त्यस हाम्रो केटाहरू पुरा मचिरहन्। हेर न अनुपले स्कुटर त अहिले बहुत कुदायो त यार अनुपले। हामी 30-31को स्पिडमा छौँ, अनुप त कहाँ पुगिसके। सन्दीप हिँड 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 भेटाउ। हेर त अनुप कहाँ पुगिसक्यो। यस्तो अफरोडमा हेर्नु न एन्टर कुदाएको। धुलो खाइयो कि गाइज, किन मिसाने जस्तो गर्यो त बाइकले। बबाल कुदायो त अनुप यार अहिले त। हो नै यतिको त हुनु पर्यो। फुल अफरोड छ त यार, फुल अफरोड छ त यो, फुल अफरोड मात्रै छ त, के हो यस्तो? हो सन्दीप पुरा म त बाटो पिच होला भनेको थिएँ त यता, बाटो त खतम रहेछ त यार। ल फेरि म पछि पछि लाग्छु हेर्नु न, धुलो यस्तो धुलो उड्छ। अनि के रे सन्दीप?
रेडी भएको
बनाउनु त खोजिरहेको छु यार, अब बर्खा लाग्यो भने फेरि बिग्रिन्छ फेरि। हेर न यस्तो छ।
किन सन्दीप?
मुस्ताङ जाने भन्छन् तिम्रो। सन्दीप कहाँ जाने रे? नै नै अघि कहाँ जाने भन्यो रे? नै मुस्ताङ भने होइन, त्यतैबाट हो जाने। तर बबाल कुदाउँछु, कुदाछन् के अनुप, तिम्रो यो कुदाइले मुस्ताङ पुगिन्छ अरे के, मुस्ताङ जाने अरे के?
मुस्ताङ जान्दो गरेर के
तिम्रो स्कुटर पनि बबाल कुद्थ्यो के, जान्थ्यो कि तिमीले टाइम नमिलाएर त हो नि यार। के हिँड्ने मुस्ताङ? मन चोर्या। ल ल ल नेक्स्ट टाइम। मन चोरेको अस्ति भर्खरै म मुस्ताङ गएर आएको छु। अहिले फेरि हामी सबैलाई फेरि अहिले फुर्सद पनि छैन कि, केही न केही कुरामा सबैजना बिजी नै छौँ हामी।
अहिले नेपाल भएको भने हाम्रो ग्रुपमध्ये आऊ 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 न, यहाँ भ्लगमा भनिरहेको छु। अहिले हामी नेपालमा भएभरि भनेको तिमी म सन्दीप त भने अरू सब केटाहरू, अनि प्रसिद्ध पनि छ, अनि यसोन पनि आफ्नै बिजनेस सम्हालेर बसेको छ। हामी 25 जना हो कि 26 जना थियौँ हामी ब्याजमा, बराबरै केटा र केटी बराबरै थियौँ। अरू सब केटाहरू अस्ट्रेलिया, अमेरिका, डेनमार्क, युके सबै विभिन्न ठाउँमा छन् होइन, केटाहरू केटीहरू पनि। र हामीले पनि नगरेको होइन, हाम्रो यहाँ अस्ट्रेलिया अनि न्युजिल्यान्डदेखि लिएर कोरिया सबको क्यान्सल भएको हो कि।
अनुपमले हामीलाई खसाइ लायो, बाह्र पनि देखाउला लु त्यहाँनिर।
ल ल ल अनुपमले के अरे पहिला के हामी आए बेला होइन त्रिपल आएको थियौँ स्प्लेन्डरमा अनुपकोमा, हामीलाई घरमा हालिदिएको थियो कि त्यहाँ माथि ऊ वहाँ पर। अहिले अनुपले देखाउँछन् अहिले। ल हिँड हिँड। ल हेर्नु न त्यहाँ परको गाउँ हो, त्यहीँनिर अनुपमले हामीलाई झन्डै तल फालिदिन्थ्यो, हेरिरह होला अहिले। गाली नगर्छ भने तैँले जे गरे त्यही कुरा हाम्रो रिकल भएको अनुपको हाम्रो, अनि त्यही कुरा हामीले गरेको। तैँले होइन त त्यहाँनिर ऊ त्यो मोडमा ओह्रालोमा भइदिएको, त्यो घरको आँगनमा हामी नगएको भए त फालिदिन्थ्येस् तैँले। ठ्याक्क त्यो घरको आँगनमा हामी पुगेको हुनाले हामी तिनैजना बचेको गाइज। त्यही हो। अहिले अनुपले अहिले फेरि त्यहीँनिर सम्झाउँछ, अहिले त्यहाँनिर हेरिरहेछ अनुपले। हो ऊ त्यहाँनिर गाइज, हामी चाहिँ यतातिर आइसक्यौँ। हेर्नु न यतातिर कस्तो भ्यू देखाएको छ, ऊ त्यहाँबाट देखाउँछु म हामी यता आएको भ्यू। यहीँनिर हो कि त्यहाँ माथिको त हो? अँ माथिको हो क्या मोडमा खोजिरहेछ अनुपले। हेर अनुपम त्यो ठाउँ अनुपले खोजिरहेछ। ल गाइज हेर्नुहोस् भ्यू हेर्नु न यहाँदेखि कस्तो दामी देखिएको छ कि, त्यतैदेखि हामी आएको हो। यहाँनिर हो कि अनुप? हो यही घरमा हो होइन? आजभोलि यस्तो दामी भइसकेको रहेछ, स्वात्त हालिदियो कि अनिलले। यहीँनिर हो, यही मोडमा हो। तर धेरै चेन्ज भएको छ त्यहाँ आजभोलि। पहिला त बाख्रा कि के बानिएको थियो होइन, अँ छाँगो जस्तो थियो, अहिले त राम्रो भइसक्यो। आजभन्दा 5-6 वर्ष नै 6-7 वर्ष अगाडिको कुरो हो यार। यस्तो यो शीत परेर हेर्नु न यस्तो चिप्लिन्छ नि यस्तोमा बाइक। अब हामी झुल्नेटा पुग्दैछौँ गाइज। झुल्नेटामा हामी खाजासाजा खाएर के लेखेको छ बाङ्गा लाखरी के लेखेको छ, त्यसपछि अनि हामी पूर्वी रुकुम हुँदै ढोरपाटनतर्फ लाग्छौँ।
बिहे गरेपछि यो ठाउँमा आएपछि क्या हाम्रो विचारमा पाखा हो कि
यता
यता आउँदैन, यहाँ सल्यान हाम्रो सल्यानतिर कि उतापट्टि बनाए हुन्छ नि।
पहाड त्यही त नि। अब यतातिर त मेन यो त राम्रो बाटो के अरे राम्रो ठाउँ हो, अझ माथितिर हो खासमा त होइन।
ल अब त्यहाँ हेर डाँडामा कि डाँडामा अब त्यहाँबाट
त्यहाँदेखि त्यत्रो डाँडामा त अनि आऊ सन्दीप आऊ। अनुपले के भन्दै थियो भने त्यहाँ अब यतातिर तराईतिरको केटीहरू यतातिर बिहा गरेपछि त कस्तो अर्कै मान्छे होला भन्दै थियो। फेरि पछि त्यहाँदेखि छरेर त मान्छे त पिलित्तै भन्छ नि। अब के अरे पिलित्तै नहुनु पनि कसरी, त्यत्रो पहाड छ त्यहाँदेखि केही हुने हो भने त सिधै तल खोलामा। अनु पनि के के सोध्छन् सोध्छन्। बुढी आमाले दाउरा गराउँदै हुनुहुँदो रहेछ है। अनुप अलि अमेट्नु पर्यो, अलि अमेट्नु पर्यो कि। अँ के अरे के अरे?
देश देशका पुग्नुको लागि किन उम्ने भन्ने बाटो।
अँ नाइ त्यो त हो। अब के भयो मैले केही बुझिनँ। पहाडको फेद मुनि यस बवाल रमाइलो भइरहेको। मलाई त यहाँ आएको के पत्तै पाएको छैन कि साथीभाइसँग आउनुको मजा यही हो कि। अब खासमा हामी कति किलोमिटर हिँड्यौँ घरदेखि? 42 किलोमिटर हिँडिसक्यौँ, तर 42 किलोमिटर यता आएको जस्तो फिलै भएको छैन मलाई। त्यति हामी आफ्नै घरको आसपास घुमिरहेको जस्तो फिल भइरहेछ। अब चाहिँ हामी रुकुम प्रवेश गर्न लागेको छौँ। हेर्नु न तलको गाउँ कस्तो राम्रो देखिया छ त्यहाँ। नाइ यस्तै यहाँनिर हो क्या, यस्तै ठाउँमा हो क्या बाख्राहरू थियो। अनि अनुपममा म अनुपमले नै चलाएको थियो, अनि अनुपको स्प्लेन्डरमा हामी तिनजना थियौँ। स्वात्तै के उसले जान जाने नि हल्का त्यो ल्वात्तै गइहाल्यो क्या बाइक त्यति बेला। के भयो भयो त्यति बेला धन्न त्यो यस्तै घरको आँगनमा हो, बाख्राहरू चरिरहेको थिएँ। यो स्कुटरलाई त मनाङ लग्नु पर्ने थियो अस्ति हामीले, मनाङ मुस्ताङ मजाले मजाले। यो नजाने भनेको कहीँ होइन, यो डबल जान्छ मान्छे, डबल गइरहेको थिएँ।
सिङ्गल जान्छ डबल
अँ डबल त गाह्रो हुन्छ तै पनि जान्छ।
आउँछ झुलेर आइपुग्यो
अब आउँछ झुल्नेटा। सन्दीप यता आउन यार, यस्तै बाटो। अब झुल्नेटा आइपुग्छौँ है हामी। तिमी यतातिर आएको थिएनौ र?
आएको यार, म आज पहिलो
रुकुम फर्स्ट टाइम हो? ल रमाइलो हुने भयो त। अनुपको पनि फर्स्ट टाइम हो कि म सोध्छु है। नै अनुप त हामी त यहाँसम्म आएको थियौँ। अनुप हामी यहाँसम्म त आएको थियौँ होइन, तिमी रुकुम गएको थियौ किन अहिलेसम्म? रुकुम गएको थिएनौ?
गाडीमा त गाडीमा त कपाल पाउँछ गएको
अँ ए ऊ सन्दीपको त फर्स्ट टाइम रहेछ कि?
खलेर गएको खलेर
ए ए ठिक छ ठिक छ। ल झुल्नेटा बसौँला एकछिन।
झुडा हजुर साथी
ल अँ
पर
अँ हो
त्यो झुलेटा
अँ झुल्नेटा त्यही त हो, हामी एकचोटि फर्किथ्यौँ नि हो, त्यहीँदेखि हो कि?
आइपुगेको
अँ त्यहीँ पर।
उकालोमा
अँ हो हामी बागेल के अरे झुल्नेटाबाट फर्कियौँ होइन?
उतापट्टि पुग्यो तर
अँ
त्यतिखेर कति केजी कति म 40 42 केजी थियो, मान्छे 40 थियो होला। अनुपम कति थियो?
अनुपम चाहिँ थियो 55-60 थियो होला।
अनुपम
अँ होइन, अलि मोटै थियो त्यो। बाटो के हो यार यस्तो यार,
त्यतिखेर यस्तो थिएन नि साथी।
थिएन के, झन् खतम रहेछ त बाटो यार।
ल ल ल कसरी हेरेको छ आउँदैछु त।
अहिले चाहिँ यहाँ रोड खाली भएको हुनाले मात्र हामी यस्तो यस्तो गरेको क्या, नत्र भने सेफ भएर चाहिँ चलाउनु पर्छ। तल के रहेछ कि, तल बजार देखिया छ एउटा तल यार, खै त के बजार हो यार, तल गहिरोमा बवाल छ कि ठाउँ होइन? छ छ छ हेर्नु न भिर पाखा, वाउ। अब अझ हामीलाई त यो खासै उ लाग्दैन, हेर्नु त कस्तो टाइम छ, किनभने हाम्रो घरै पहाड, हामीले त पहाडहरू देखिरहेको। झन् तराईतिरको मान्छे यतातिर घुम्न आए, बाहिरको मान्छे यतातिर घुम्न आयो भने कस्तो राम्रो मान्छन् होला कि। यो त हामीले त देखिरहेको कुरा, हामीलाई त केही नौलो छैन नि त। के अरे अनुप, रुकुम खलङ्गा किन रुकुम खलङ्गा जाने? न अहिले गुगल म्याप हेरौँला के, पूर्वी रुकुम जाने त मलाई पनि थाहा छैन यार। रुकुम खलङ्गा जानु पर्दैन पूर्वी रुकुम जानलाई हो कि के हो गाइज, मलाई पनि थाहा भएन है ठ्याक्कै, म त गएको छैन। लास्टमा लाग भनिरहेछन् केटाहरूले, अब लास्टमा चाहिँ अब धुलो खाइन्छ कि, यही बेफाइदा हो। हेर्नु त चट्टान पुरा, अनि यो बर्खामा यही त हो आउने खस्ने, कस्तो डेन्जर देखिया छ। ए ए हे हे, एट तल के आयो, कुन बजार आयो तल? अनुप उठेर दिइहाले त, यतिको चाहिँ हुनु पर्यो।
कहाँबाट खिच्दा नानी मैले खिचेर बहिनीको के मैले
ए हो, ल है ल ल है ल, के गर्छ है अनुपले? किन स्लो? यतातिर यो आलु हो कि के हो रोपेको? आलु होइन, मुला हो कि साग के रहेछ। तोरीहरू सिँगाल्दै हुनुहुन्छ यता। तर बाटो चाहिँ यो अति अफरोड रहेछ त बाटो त। थारमारीसम्म चाहिँ अलिअलि बिचबिचमा हल्का हल्का अफरोड आउँछ अनि बाटो पिच नै छ होइन। तर यतातिर त फुल अन अफरोड के। खोइ यार झुल्नेटा अझै आइपुगेनौँ के हो? पेदी खोला आइपुगेछौँ त हामी, पेदी खोला। अझै हामी बागचौर नगरपालिकामा छौँ। भाले हेर्नु न, जाला के भाले यार। वा हेर्नु त गाउँ कस्तो दामी छ, ट्याक्क घरहरू मिलेर बसेको हाम्रो उता मालदाको जस्तै। त्यो घर कस्तो पछाडि खस्ला जस्तो बनाएको यार। तोरी फुलिरहेछ, कहिले पाक्ने यता घामेल पस्दो रहेनछ। साग हो कि के हो यार यो? एउटा बाइक अगाडि जाने बित्तिकै लास्ट धुलो उड्छ क्या। अहिले हामी तिनजनाले धेरै धुलो खाएको हुनाले अलिक डिस्टेन्स मेन्टेन गरेका छौँ। ऊ त्यो बाइकले लास्टै धुलो उडाएर गयो, केटाहरू पछाडि आउँदैछन्। हामी चाहिँ झुन्नेटै गइपुगेका छैनौँ कि कति 1:30 1 बजेर 1:30 बजे भने 2:30 3:30, लगभग 1.5 2 घन्टामा हामी बल्ल 50 किलोमिटर मात्रै आएको छौँ कि। धेरै बिस्तारै हिँडिरहेको छौँ, त्यही भएर अलिकति खिच्ने कि भन्ने कुरो हो। त्यही पनि बाटो यस्तो छ के खिच्ने कि, यस्तो हो कि धुलो उड्छ कि गाइस। त्यही भावनाले हामी अगाडि अगाडि जानुपर्ने हुन्छ, न त बेसै गरी धुलो खाइहाल्छ यार। यस्तो छ बाटो, हेर्नु न यो मान्छेले धुलो उडाएको जबरजस्ती, त्यत्तिकै अम्मेट्नु पनि भएन। स्लो आफ्नो सेफ्टीको पनि ध्यान राख्नु पर्यो। पछाडि बबाल धुलो उड्या, यसले मलाई अगाडि जानै दिएको छैन। हेर्नु त यस्तो धुलो छ त यार, तट जान्दै मेला अगाडि लास्टै धुलो वाङ वाङ उड्याएको छ यार गाइस। केटाहरू हेर्नु न धुलो उडेको कस्तो उड्यायो, केटाहरू बिस्तारै बिस्तारै आउँदैछन्। हेर्नु त पछाडि धुलो उडेको, ओहो। त्यही भएको न तिनी दुईवटा मान्छे पनि अगाडि अगाडि जान कसेकै थिए। ल केही भएन, कुरेको तिमीहरूलाई के रेस खेल्नु भनेर अगाडि गइसक्यो बुढाहरू। म चाहिँ सन्दीपरलाई वेट गरिरहेको थिएँ। धुलो अति छ कि, ओहो हेर्नु न कुन गाउँमा त हामी आइपुग्यौँ, कुन गाउँपालिका हो के लेखेको थियो, बोर्ड राम्रोसँग त पढ्न पाइएन। अब झुल्नेटा आउँछ आउँछ भन्दा भन्दै धेरै ढिला भइसक्यो। हुन त 2 घन्टा भयो हामी हिँडेको। ए धुलो उडायो केटाहरूले, यस्तो छ। त्यही भएर म अगाडि अगाडि हेर्नु त भाँसेको, ओहो हो हो एट, त्यही भएर म पछाडि नलाग्ने कारण त्यही हो, यो धुलो खानुपर्छ भनेर। ओ my God, हेर्नु त त्यहाँ पहाड कस्तो बबाल देखिएको छ त्यहाँ। ऊ त्यता पनि हिउँ पर्या रहेछ, तर सब हिउँ पग्लिया छ।
अलिकति हिउँको दर्शन गर। के अरे होइन, कहाँ के भएको छ? दामी रहेछ भएर साथीले।
अँ के यहीदेखि पुरा रेन्जर, तर सब पग्लिया छ यार अनुप यार।
हामी यहाँनिरसम्म आएको थियौँ, यहाँसम्म यसमा आएर घुमेको क्या।
यहाँसम्म हो कि होइन?
जलेखरको मेल रेकर्ड त
हो र।
जलेखरका
अनि त्यही हो गाइस, अझै हामी यतै हो जानुपर्ने। धुलो लास्ट उड्या छ है। मेरो कतिको फोहोर भएको छ?
त्यो त थोरै हो।
तिम्रोमा त्यस्तो मान्ने छैन, सन्दीपुरको र मेरो कालो भावनाले मान्ने छ कि।
पक्नु पर्ने यस्तो यस्तो हानेर उता फर्काएर
अँ तिम्रोमा त्यो फोहोर टाँसिने रहेनछ त धुलो।
फेरि फर्काएर लाउने अर्को भनेको दुइटा छ कि।
ए मोज भइगयो त त्यसो भए त। ल जाउँ।
ओ यार,
कुद्छ कुद्छ यार, बबाल कुद्छ। धुलो टाँस्यो होला, जाउँ।
यस्तो हिमाल देखाउनु त कहाँ पाइन्छ त
पाइन्न पाइन्न,
दाइ? हिमाल के
पाइन्छ मजाले। खै हिमाल त होइन, हिउँ चाहिँ पाइहाल।
हिँडेर कतिखेर आउँछन् त?
झुल्ने त अब आइहाल्छ मलाई 10 मिनटमा।
एक दुई प्लेट दबाउनु पायो नि।
एक दुई प्लेट मोमो चाउमिन दबाएपछि ठाउँमा आउँछ। जाउँ,
जाऊ साथी अगाडि।
अहिले कुद्नु पर्यो। ओ दौडाएको हेर्नु न, बटारेको। अनुपले स्कुटर चाहिँ मजाले दौडाछन्। यो स्कुटर खासै चल्दैन कि, घरमै त्यत्तिकै थन्किरहेको हुन्छ भन्दै थिएँ। अब एकैचोटि लङ राइड यिनी आउँछन् अनि पुरै लङ राइड हुन्छ। ओहो धुलो उडायो फेरि। अहिले सन्दीपले खायो बिचरा धुलो यार।